नमस्कार सम्पूर्ण सबैमा मेरो युट्युब च्यानलमा स्वागत छ। यस्तो मौसम छ, पानी पर्ला पर्ला जस्तो छ। हुन त बर्खाको सिजन छ, पानी पर्छ पनि होला। आज चाहिँ हाम्रो छिमेकमा यही सानो सिमानामा जोडिएको प्रवचन राई र एमन राईको सुँगुर काटेको छ, त्यसतर्फ देखाउँदैछु। जुन हाम्रो गाउँ यस्तो किसिमको छ, देखाउन चाहन्छु, हेर्नुहोला। चट्ट यस्तो छ। यो बाँझो रहेको, बाँझो नजोतिएको जति मेरो बारी हो। यसमा सुन्तला हालेको छु। अन्नबाली चाहिँ लाउँदाखेरि बाँदरले खाने भएर, घरको समेत निकाल्ने भएर साह्रै दुःख छ। यो पनि हुनु त लाइन्छ होला। यसपालि चाहिने हाम्रो वाइमेबुङ कृषक समूहबाट, पालिकाबाट 50 लाख अनुदान दिने भएको छ। त्यसमा तेलहन बाली हाल्ने विचार गरेका छौँ। अवश्य अब म छिमेकको घरमा जाँदैछु। सुँगुर काट्नु भएको तपाईँहरूको?
हजुर।
किन काट्नु भएको? ए, अर्को पनि छ?
अर्को एउटा छ सानो।
ए, यहाँ हाम्रो छिमेकीहरूको बारीमा, गुरेन बारीमा सन्तला, आँप, एभोकाड लगाएका छन्। अब हाम्रो गाउँघरमा बाली लगाएर खेती किसानलाई अभाव हुने भयो, बाँदरले दुःख दिने भयो। बुढाबुढी दुईजना मात्र गाउँघरमा छौँ, त्यसमा पनि एकजना बिमारी वा मर्यो भने संस्कार नै सम्म मान्छे छैन। पहिलेको बाबाजीको पाला जस्तो खेती किसान गर्ने, घाँस गोठाला गर्ने अहिले समय छैन। मौसम यस्तो छ, म तपाईँहरूलाई देखाउँदैछु। देखेको घर, यो घर मेरो हो। यो मेरो बारी, यहाँदेखि यो जोतेको चाहिँ सानो सिमाना रहेको हाम्रो देवराजको हो। यताको चाहिँ झार उम्रिराखेको चाहिँ मेरो जग्गा हो। बाँझै छ, मलहरू पनि छरिएको छैन। मल छर्ने, बाँझो मार्ने समय चाहिँ भएको। हाम्रो हलगोरु पनि पाल्नु सकिएन, किनभने जन छैन, दुईजना मात्र भएको हुनाले जन छैन। देखाउँदै देखाउँदै लाँदैछु। विशेष गरेर म यस्तो भन्न चाहन्छु, यो घर पनि भत्किन लागेको छ। बाउले बनाउनु भएको, म भन्दा जेठो हो। यो अवस्था, गाउँघरको अवस्था स्थितिलाई देखेर मेरो भावनामा उब्जेको छ एउटा कविता भनौँ, वास्तविक कविता। भड्किजान्छ घर, घरको छाना छाउन नसकेपछि, भड्किजान्छ घर, घरको छाना छाउन नसकेपछि, जङ्गल बन्छ खेतबारीहरू खन्न जोत्न छोडेपछि, जङ्गल बन्छ खेतबारीहरू खन्न जोत्न छोडेपछि, कसरी हुन्छ, कसरी हुन्छ अन्नबाली? सबै पढ्ने लेख्ने र विदेश जाने भएपछि गाउँघरको दुःख यस्तै छ। गाउँघरमा अहिले खोला नाला पँधेरा सुकिसक्यो।
गाउँघरमा अहिले पँधेरा खोला नाला सुकिसक्यो। गाउँघरको खेतबारीहरू तितेपाती घारी वनमाला घारीले छोपिसक्यो। हेर्नुहोस्, यी छोपिसक्यो। गाउँमा अहिले आउँछ गाडी, आउँछ बस आउँछ। हामीले गाउँघरमा अहिले गाडी आउँछ। गाडीको बाटो खनिसकेपछि एक दिनै पुगिन्छ सहर बजारमा। सबै पैसा भएपछि एक दिनमै काम गरिसकिन्छ। सबै पैसा भएपछि गाउँघरको खेती किसानी मान्छे दिनभरि काम गरिन्छ, दिनभरि काम गरिन्छ। सबै हात खुट्टा गल्छ। बेलुका केही गर्न मन लाग्दैन। सबै हात खुट्टा गलेपछि दुखी गरिबको छोराछोरी कसरी पढाउनु? सबै हामी दुखी गरिब भएपछि। जङ्गल बन्छ, खेतबारीहरू खन्न जोत्न छोडेपछि, जङ्गल बन्छ, खेतबारीहरू खन्न जोत्न छोडेपछि कसरी हुन्छ बालीनाली? बाँदर चरा मुसाले खाएपछि। गाउँघरमा रस्ती बस्तीका दुःखहरू यस्तै छन्, हेर्नुहोला। सम्पूर्ण साथीहरूलाई हुवा नमस्कार, नमन। सम्झिरहेको छु, कस्तो ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला। मेरो भिडियोलाई लाइक गर्नुहोला। मेरो युट्युब च्यानलमा पहिलोचोटि जोडिनु भएको छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। अनि नजिकको बेल आइकन थिचेर अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। त्यसपछि मैले ल्याएका भिडियोहरू सर्वप्रथम तपाईँले जानकारी पाउनुहुनेछ। धन्यवाद, नमस्कार। अर्को भिडियोमा भेटौँला। बाई।